हेलो साथीहरू, दर्शक नमस्ते। मेरो युट्युब च्यानलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सञ्जीव लिम्बू। आशा छ सबैजना आरामै हुनुहुन्छ। आज एउटा नयाँ विशेष भिडियो लिएर यहाँहरूमाझ उपस्थित भइसकेको छु र आजको विषय रहेको छ how to use Android phone blind peoples अथवा दृष्टिविहीन भएका व्यक्तिहरूले एन्ड्रोइड फोन कसरी चलाउँछन् भन्ने विषयमा आज हामी कुरा गर्नेछौँ। किनभने मैले सामाजिक सञ्जालहरूमा कुरा गरिरहँदा धेरैजना साथीहरूले च्याट गरिरहँदा, कुरा गरिरहँदा होइन, धेरै साथीहरूले सोध्ने गर्नुहुन्छ, तपाईँ आँखा देख्नुहुन्न, दृष्टिविहीन हो भन्नुहुन्छ। फेरि हामीले पठाएका म्यासेजहरू कसरी पढ्नुहुन्छ र त्यसलाई कसरी रिप्लाई गर्नुहुन्छ भनेर सोध्ने गर्नुहुन्छ। उहाँहरूको यो प्रश्नहरू सुनिरहँदाखेरि यो भिडियो बनाउनु पर्छ भन्ने मैले महसुस गरेर यो उहाँहरूको लागि विशेष भिडियो बनाउन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, कस्तो लाग्छ जस्ताको तस्तै कमेन्ट बक्समा लेख्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। सर्वप्रथम हामीले के बुझ्नुपर्छ भने आँखा देख्न नसक्ने व्यक्तिहरूको लागि कान नै आँखा हो। सबै कुरा सुनेर गर्नुपर्ने हुन्छ है। मोबाइल एपहरू चलाउँदा भयो, म्यासेजहरू लेख्दा भयो, म्यासेजहरू पढ्दा भयो, सबै कुरा जे गर्छौँ सबै कुरा हामी सुनेर मात्रै गर्छौँ। र टेक्नोलोजीले हाम्रो लागि के सजिलो गरिदिएको छ भने आजभोलि जुनसुकै डिभाइसमा पनि एन्ड्रोइड डिभाइसहरूमा चाहिँ टक ब्याक भन्ने सिस्टम राखिदिएको हुन्छ। चाहे त्यो मोबाइलमा किन नहोस्, कम्प्युटरमा किन नहोस्, एन्ड्रोइड टिभीमा किन नहोस्, ल्यापटप, हरेक चिजमा चाहिँ सेटिङभित्र एउटा टक ब्याक भन्ने हुन्छ। त्यो टक ब्याकलाई अन गरिसकेपछि चाहिँ त्यो बोल्न थाल्दछ र त्यही बोलेको सुनेर हामीले कम्प्युटर, ल्यापटप, मोबाइलहरू चलाउने हो है। अब म कसरी चाहिँ मोबाइल चलाउँछौँ भन्ने कुरामा म यहाँहरूलाई प्रष्ट गराउन चाहन्छु। त्यसको लागि विषयवस्तुतिर जाउँ है त। विषयवस्तुतिर लाग्न चाहन्छौँ।
1:24 p.m.
सर्वप्रथम के हुन्छ भने आँखा नदेख्ने व्यक्तिहरूले अक्षरहरू हेरेर होइन, एपको नामहरू हेरेर चलाउने कुरा भएन, किनभने आँखा नदेख्ने भइसके पछाडि होइन, उनीहरूले चाहिँ सबै कुरा सुनेको भरमा गर्नुपर्ने हुन्छ। त्यो सुन्ने पनि आजभोलि हाम्रो टेक्नोलोजीले चाहिँ सबभन्दा सजिलो के गराइदिएको छ भने मोबाइल डिभाइस होस्, कम्प्युटर, ल्यापटप होस्, जुनसुकै डिभाइसमा पनि सेटिङभित्र अर्को एउटा सेटिङ राखिदिएको हुन्छ, जुन सेटिङ अन गरेपछि चाहिँ त्यो मोबाइल बोल्न थाल्छ है। अथवा कम्प्युटर, ल्यापटप जुनैमा पनि हुन्छ यो सिस्टम, सबै डिभाइसहरूमा हुन्छ, यो एन्ड्रोइड हुने सबैमा हुन्छ है, टिभीहरूमा सबैमा हुन्छ, मोबाइलमा पनि हुन्छ। त्यो कसरी अन गर्ने भन्ने कुरा म अन्त्यमा भन्नेछु। तर अहिले सरसर्ती भन्नुपर्दा चाहिँ आँखा नदेख्नेहरूले हरेक कुराहरू सुनेर गर्ने गर्दछन् है। यो मोबाइलहरूमा, कम्प्युटरहरूमा या अन्य अन्य टिभीहरू चलाउनु पर्यो भने पनि त्यो सिस्टम बोल्ने सिस्टमलाई On गरेर चाहिँ चलाउनु पर्ने हुन्छ।
Screen locked. 1:25 p.m. Home button. Messages. Home button. Back button. Home button. One screen. Page 1. 9 apps.
जस्तै मेरो मोबाइल अहिले बोलेको सुनिरहनु भएको छ होइन, यो मैले फोनमा छोएँ, फोन भन्यो, कन्ट्याक्टमा छोएँ भने Contacts भन्छ।
99 unread from Messenger. Open camera. Phone. Contacts.
अनि त्यसपछि के छ त, म्यासेजमा छोएँ, म्यासेज भन्यो।
Facebook. Messages.
त्यसपछि यतापट्टि सारेँ Facebook भन्यो, फेरि अझ उता सारेँ Setting भन्यो, अझ उता सारेँ, यहाँबाट उता के छैन, अनि यता अझै सारेँ, ए
Facebook. Settings. Facebook. Contacts. Phone. 5 screen button. 4 screen button. Video show.
Video, ल हेर्नुहोस् यसरी हो।
Camera. Audio lab. Play Store.
ए
Audio lab. Camera.
जुन एपमा पुग्छ त्यो एपको नाम भनिदिन्छ।
Video show. Video cutter.
जुन एपमा तपाईँ टच गर्नुहुन्छ नि, जुन एपमा तपाईँ छुनुहुन्छ त्यो App चाहिँ यो एप है भनेर उसले बताउँछ र त्यही अनुसार चाहिँ हामीले चलाउने हो।
100 from YouTube. Video cutter.
र यसमा चाहिँ डबल ट्याप सिस्टम हुन्छ। एकचोटि तपाईँले जस्तै अरू सामान्य व्यक्तिहरूले चाहिँ चलाउँदाखेरि एकचोटि मात्रै टच गर्छन् भने होइन, गर्नुहुन्छ तपाईँहरू भने, हामी दृष्टिविहीनहरूले चलाउने सिस्टममा चाहिँ डबल ट्याप हुन्छ। किनभने एकचोटिमा नै टच भइहाल्यो भने त फेरि त्यो चलाउन गाह्रो हुन्छ नि त, फेरि कता पुग्छ कता पुग्छ थाहा हुँदैन होइन। त्यसले गर्दा डबल ट्याप एकचोटि
Video show.
मानौँ म यो म्यासेन्जरले खोल्नु पऱ्यो भने
99 unread from Messenger. Open camera. 99 unread from Messenger.
यो म्यासेन्जर भयो, यो म्यासेन्जरलाई खोल्नु पऱ्यो भने यहाँ दुईचोटि ट्याप गर्नुपर्छ, छिटो छिटो गरेर दुई ट्याक ट्याक
Messenger. Chats.
हो, म्यासेन्जर खोलियो है।
400 messages. Tab. Chats. 400 messages. Tab 1 of 3.
म्यासेन्जर खोलिसके पछाडि अब यहाँ
Unread. Unread.
Fuji Razmi active now.
ऊ सबै भन्छ यहाँ को को एक्टिभ छन्, सबै नामहरू पढिदिन्छ। नामहरू सुन्नुहोस् है।
Janki active now. Singer active now.
Singer, सञ्चारकर्मी,
Samshar Karmi active now. Set status.
अनि त्यसपछि तल थुप्रै छन् नि अनलाइन।
Samshar Singer. Janki active now.
हो हो,
Fuji Razmi active. Sapna active.
Sapna, Mamata, Nisha, Samjhana, यसरी सब कुरा यसले नै भनिदिन्छ क्या।
Mamata active now. Nisha active now. Shamjana active now. Arun active now.
हामीले जस्ट बुझ्नु पर्यो होइन, त्यो सुनेर चाहिँ हामीले गर्ने हो।
Thermal unread single life.
जस्तै अब Message कसरी लेख्नुहुन्छ भनेर प्रश्न गर्नुहुन्छ।
Samshar Karmi Gaurav Bahara remove Apna Kaling from room.
म एकजना साथीलाई Message लेखेर देखाउँछु यहाँ है।
Unread. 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 Unread single life. Samshar Karmi Gaurav.
कसलाई लेखौँ भने
Thermal Sooner unread thermal sooner. Missed call back. Unread Saja Chautari. Act. Unread Samshar Karmi Gaurav Bahara. Call back. Samshar Karmi Gaurav Bahara. Active now unread Samshar.
ल सञ्चारकर्मी गौरव बोहरा भनेको छ।
Back button.
उसको नाममा भित्र जस्तै हेर्नु, यसको नाममा है, यसलाई
Back button. Chat. Unread Saja Chautari. App. Unread Man Ko Safi. The null story under Samshar Karmi Gaurav Bahara. Active now Samshar Karmi Gaurav Bahara. Dot secret conversation.
सञ्चारकर्मी गौरव बोहरा भनौँ होइन। अब
You missed an audio call from Samshar Karmi.
उसलाई Message गर्नको लागि चाहिँ उसको नाममा डबल tap गर्नुपर्छ।
Samshar Karmi Gaurav Bahara. Active now Samshar Karmi Gaurav Bahara. Dot secret conversation. You missed an audio call from Samshar Karmi.
जसलाई जुन व्यक्तिलाई Message गर्ने हो त्यसको नाममा चाहिँ डबल Tap गर्ने है, single Tap हुँदैन है, double tap.
Dot 9:43 a.m. Null story. Samshar Karmi Gaurav Bahara. Active now Samshar. Null story. Samshar Karmi.
ल डबल ट्याप गरेँ। अब उसको नामभित्र म गएँ, उसको प्रोफाइलभित्र होइन।
Message text box.
अब उसलाई म्यासेज गर्नको लागि उसले गरेको म्यासेजहरू
Message text box. Call back button. Missed audio call. Tap to call back button.
हेर्नुभयो, अघि मिस कल गरेको रहेछ है,
Profile picture. 9:43 a.m. Learn more button. End-to-end encrypted message. View profile button.
अनि त्यति नै हो, मिस कल गरेको रहेछ, मैले Call receive गरिनँ।
Message text box.
अनि यहाँ पनि जस्तै अडियो म्यासेज पठाउने कि Open audio recorder भन्ने हुन्छ, यसले नै भन्छ क्या,
Open audio recorder button. Message. Open audio recorder button.
open Audio recorder भन्छ। कतिमा भोइस म्यासेज भनेर पनि भन्छ होइन, भोइस रेकर्ड म्यासेज पनि भन्छ। र आजभोलि चाहिँ यो नयाँ अपडेटमा open Audio recorder भन्दो रहेछ, Open audio recorder.
Message text. Open audio recorder button. Open audio recorder button.
यसमा डबल ट्याप गरेपछि चाहिँ अब
Message text box. Open audio recorder button.
यसमा डबल ट्याप गरेपछि चाहिँ भोइस मेसेज रेकर्ड हुन्छ है। ल है,
Message.
गइसक्यो।
You sent a voice clip. Click to play or pause.
You send voice clip भन्दैछ,
Play voice message button. Show. Play voice message button.
you send voice clip भनेको छ। अनि त्यस तल Play message भनेको हुन्छ, त्यसलाई प्ले गरेर पनि सुन्न सक्छौँ होइन।
You sent a play voice message button. Back button.
अनि लेख्न पनि सकिन्छ।
Chat. Chat. Unread single life.
जस्तै लेख्दा चाहिँ कस्तो हुन्छ भने
Unread. Unread. Samshar Karmi Gaurav Bahara. Unread. Sam.
म एकजनाको नाममा लेख्छु,
Arun active now. Arun active now. Arun active now. Shamjana active now. Nisha active.
ल अरुण,
Nisha active. Shamjana active. Arun active now.
ल अरुणको प्रोफाइलमा मैले डबल क्लिक गरेँ है, उसको नाममा।
Back button.
त्यसपछि उसको उमा गएँ, message लेख्ने उमा, Arun Thapa.
And learn more button. Active now. Arun top of Facebook. Your friends on Facebook. Learn. Message text box.
अब म्यासेज टेक्स्ट बक्स यता देब्रेपट्टि audio open record, open audio recorder भन्नेमा चाहिँ Voice message हुने भयो।
Open audio recorder button. Tap tap to return to call ringing. Back button. Tap to return to call ringing.
अनि त्यसको यतापट्टि यता चाहिँ
Back button. Message text box.
Message text box भन्नेमा चाहिँ लेख्ने हुने रहेछ भनेर हामीले बुझ्ने गर्दछौँ। अब Message लेख्नु पर्यो भने
Message. Message. Back home button. Message. Show more option. Learn more. End to end encrypted. Message text box.
यसमा डबल ट्याप गर्नुपर्छ। म्यासेज टेक्स्ट बक्स भनेर भनेको हुन्छ, त्यसमा हामी डबल ट्याप गर्छौँ। डबल ट्याप गर्ने बित्तिकै अब यो लेख्ने के भन्छ यसलाई, क्लिपबोर्ड खुल्यो है,
Capital B.
लेख्ने किबोर्ड खुल्यो।
मेट्नुहोस्।
अब किबोर्ड खुलेपछि यता माथि सिरानमा
आवाज इनपुट।
Send thumbs up button.
Send मेट्नुहोस्, मैले चाहिँ नेपाली बनाएको
मेट्नुहोस्। Enter. मेट्नुहोस्।
Capital B.
छु है, त्यही भएर
मेट्नुहोस्। इन्टर।
Capital L.
यो रोमनमा लेख्यो भने नेपाली लेख्ने बनाएको छु
मेट्नुहोस्।
Capital L.
नि त, त्यही भएर।
स्पेस।
जस्तै यो
Capital G.
अर्को भाषा।
अर्को भाषा चेन्ज गरौँ,
Capital V. Delete.
अब चाहिँ डिलिट भन्न थाल्यो। जस्तै म्यासेज लेख्नु पऱ्यो भने हुन त धेरै जसो साथीहरू डबल ट्यापमा राखेको हुन्छ, डबलमा राखेको हुन्छ, तर मैले चाहिँ सिङ्गल मात्रै चलाउँछु है यो लेख्ने कुरामा चाहिँ। यो चाहिँ डबल र सिङ्गल दुइटै गराउन मिल्छ। जस्तै एकचोटि टच गरे औँलाले यसरी छुँदै जाने, यसरी औँला सार्दै जाने,
Capital N. Capital K. Capital J.
Capital G.
के लेख्ने मन छ त्यहाँबाट उ गर्ने।
Capital F. Capital G.
मानौँ मैले हेलो लेख्नु पऱ्यो भने पहिला एच खोज्नु पऱ्यो होइन, A H भेटेँ।
Capital K. Capital L. Capital J. Capital H.
अब यो औँला उठाउने बित्तिकै उसले लेख्न थाल्छ।
H.
ल एच लेख्यो है। अब फेरि छाम्दै जानु पऱ्यो,
Y. T. R. D.
ई भेट्नु पऱ्यो, ऊ ई, ल ईमा औँला उठाएपछि त्यसले लेख्यो, नत्र डबल ट्याप गऱ्यो भने चाहिँ दुईचोटि ट्याप गर्नुपर्छ त्यसमा है।
E. W. E. P.
अनि अब एल खोज्नु पऱ्यो,
B. M. M. Delete. L. K. L.
ल यो एलमा अब एलमा डबल ट्याप गर्नु पऱ्यो अथवा औँला उठाउनु पऱ्यो, त्यसपछि त्यसले एल लेख्यो।
L.
फेरि अर्कोचोटि L, अब ऊ खोज्नु पऱ्यो,
L. J. I. O. Hello.
ओ हेलो भन्यो। अब भयो कि भएन भनेर माथि छाम्नु पाइन्छ यहाँ,
Jello. Hello text box. Editing.
Hello text box editing भन्यो, त्यहाँ चाहिँ हेलो लेखिसकेको छ। अब स्पेस दिनु पऱ्यो।
Space. Space hello.
यो चाहिँ मैले उदाहरणको लागि गरेको, तर अब हामी त धेरै मोबाइल चलाइसकेको छौँ, त्यही भएर कता कुन अक्षर कहाँ छ भनेर अलरेडी नै थाहा भइरहेको हुन्छ। जस्तै हेलो अरुण लेख्नु, हेलो लेखेँ मैले, अरुण लेख्नु पऱ्यो भने अब फास्ट पनि लेख्न सक्छु।
A.
A
A. F. F. Delete. R. Delete. A deleted.
जस्तै होइन, A R U A Arun,
A. R. U. N. A. Aruna. N. Space. Aruna.
A Arun,
Delete. Space. Delete. A deleted. Space. Space Arun.
Arun
K. K.
के,
E. Space. Space P. C. X. X.
ल
End to end encrypted messages and call. Send button.
यो अरुणलाई म्यासेज भयो होइन।
Send.
सेन्ड बटन मैले अघि भनिसकेको छु।
Send. Send.
यहाँ सेन्ड गरेपछि चाहिँ डबल ट्याप, सेन्डमा डबल ट्याप गरेपछि त्यो म्यासेज गयो।
Run. View profile. Send.
अब
Audio. Send. Open photo gallery.
यसरी हो हामीले चाहिँ मोबाइलहरू चलाउने होइन।
Message text box.
अब यसलाई यो बोल्ने सिस्टम हुन्छ नि, त्यसलाई कसरी अन गर्ने भन्ने कुरामा म यहाँहरूलाई थोरै उ गर्न चाहन्छु।
Back button. Back button. Back button. Messages. Home button.
त्यो सिस्टम सबैकोमा हुन्छ है, सबै एन्ड्रोइड फोनहरूमा हुन्छ, सबै एन्ड्रोइड टिभीमा हुन्छ, ल्यापटप कम्प्युटर सबैमा हुन्छ है साथीहरू। त्यसको लागि मोबाइलको कुरा गरौँ। मोबाइलमा चाहिँ सेटिङमा जाने, जस्तै यो सेटिङमा गयो।
Settings.
मैले कसरी चलाउँछौँ भन्ने कुरा त मैले अघि भनिसकेको छु होइन, सबै कुरा सुनेर गर्छौँ भन्ने कुरा थाहा छ।
Settings.
सेटिङमा गइसकेँ, त्यसपछि दाहिनेपट्टि हामी यसरी सार्दै जान्छौँ, यसरी
Settings. Search. About phone. System app. Security. Wi-Fi lit. Bluetooth off. Mobile network. More connectivity. Lock screen.
सार्दै जान्छौँ।
Notifications and stat. Home screen.
ऊ के केमा ऊ गर्दै छुँदैछ, उसले भन्दै जाँदैछ।
Display and sound and wallpaper. Themes.
Wallpaper, theme, fingerprint, safety, apps, battery, digital, Xiaomi account.
Fingerprints. Safety and emergency. Privacy protect. Apps. Battery. Digital well-being. Xiaomi account. Google. Additional settings. Google.
Google आयो। गुगलको त अब हामी केमा जानु पर्यो?
Additional settings. Google. Additional settings.
Additional सेटिङमा जानु पर्यो। एडिसनल सेटिङमा जानु पर्यो, त्यसमा डबल ट्याप गर्नु पर्यो।
Additional settings. Back.
अनि
Additional settings. System settings. Date and time. Languages and input. Region Nepal.
फेरि दाहिनेपट्टि सार्दै सार्दै गएर
Language. Date and time. Language. Region Nepal. Accessibility. Region Nepal. Accessibility.
एक्सेसिबिलिटीमा जानु पर्यो, दाहिनेपट्टि सार्दै सार्दै।
Accessibility.
अनि एक्सेसिबिलिटीमा चाहिँ डबल ट्याप गर्नु पर्यो एक्सेसिबिलिटीमा है।
Accessibility.
अनि एक्सेसिबिलिटीमा डबल ट्याप गरिसकेपछि पछाडि फेरि दाहिनेपट्टि सार्दै जानु पर्यो।
Back. Accessibility. General. Vision.
General, vision, Hearing भन्ने हुन्छ, त्यसमा चाहिँ भिजनमा जानु पर्यो, Vision.
Hearing. Vision.
अब त्यसपछि फेरि दाहिने सार्दै सार्दै गएर टक ब्याक भेटाउनु पर्यो।
Hearing. Physical. Screen reader.
Physical आयो,
Talk back off slash. Screen reader.
Screen reader, talk back भन्ने आयो।
Talk back off slash. Speak items on screen.
हो, यो टक ब्याकलाई चाहिँ अन गरेपछि सबै डिभाइसहरू बोल्न थाल्छ है मोबाइलका। मैले चाहिँ अहिले टक ब्याक चलाएको छैन। मोबाइल टक ब्याकको साटोमा अर्को स्क्रिन रिडर आएको छ होइन, के भन्छ यो जिसिओ प्लस भन्ने अथवा कम्युनिटी स्क्रिन रिडर, कम्युनिटी स्क्रिन रिडरलाई मैले चलाउने गरेको छु। त्यही भएर यो टकब्याकको साटोमा आएको यो नयाँ अलिकति विकसित स्क्रिन रिडर हो है, यो फास्ट पनि छ। जस्तै यो अब
Screen reader. Talk back off slash. Jieshuo plus on.
यो जिसिओ प्लसलाई मैले चलाएको छु। यो अहिले अफ गरेँ भने, यो Of गरेँ भने अब हेर्नुहोस्,
Jieshuo plus. Back. About Jieshuo plus. About Jieshuo plus. Settings. Shortcut setting. Jieshuo plus. Options. Use option.
जब मैले
Jieshuo plus shortcut off. Options. Use Jieshuo plus on.
यसलाई
Stop Jieshuo plus. Stop. Stop button.
यो जब मैले स्टप गरेँ, ल यो अब त छैन मेरो लागि, यो मोबाइल अब मेरो लागि काठको टुक्रा मात्रै हुन्छ, किनभने जतासुकै सारौँ बोल्दै बोल्दैन, खै कता छोएँ छोएँ थाहा नै छैन। अब यता छोएँ, यता सारेँ, यता सारेँ, खै कता पुग्यो पुग्यो, के नै छैन। यो अब स्क्रिन लक भयो कि अफ भयो कि कहाँ छोएँ खै, अलिअलि त्यो भाइब्रेसन धुरधुर गरिरहेछ छुँदाखेरि, केमा छोएँ कता छोएँ थाहा नै छैन। यो मोबाइल मेरो लागि काठको टुक्रा भयो। हो, त्यसको लागि हामीलाई टक ब्याक भन्ने अप्सनलाई युज गर्छौँ है।
Talkback on. Audio lab.
हो, टक ब्याक अन गरिसकेँ, Back गरेँ।
Back button. Open camera.
अघि त्यो नबोल्ने हुँदा नै मैले जुन जिसिओ अफ गरेँ, टक ब्याकलाई अफ गरेँ, त्यतिखेर नै मैले सबै ब्याक गरिसकेको रहेछु। त्यो है भाइब्रेसन धुरधुर गरिरहेको थियो, यसो टच गरेको थिएँ होइन, अनि त्यतिखेर नै ब्याक भइसकेको रहेछ। हो, यसरी हो साथीहरू हामीले चाहिँ गर्ने होइन।
105 unread from Messenger.
हामीले अहिलेको जमानामा असम्भव भन्ने केही पनि छैन।
Open camera. 105 unread from Messenger. File manager.
म आफू दृष्टिविहीन छु होइन, त्यही भएर यो मलाई धेरैजना साथीहरूले चाहिँ क्वेसन गर्नुहुन्थ्यो, यो कसरी मोबाइल चलाउँछ, कसरी म्यासेजको रिप्लाई दिन्छ भनेर धेरैजना साथीहरूले मलाई क्वेसन गर्नुभएकोले यो भिडियो मैले बनाएको हुँ है।
105 unread from open camera. 105 unread from Messenger. File manager.
ल त भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा सबैजनालाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। भिडियोलाई लाइक गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज Subscribe गरिदिनु होला भन्दै आजको भिडियोबाट म बिदा हुन्छु।
2 screen. 1 screen. Button. 3 screen. 4 screen. 5 screen. 3 screen. 4 screen. Button.
हजुरहरूको बाँकी पल शुभ रहोस्।
Selected. Home.
फेरि फेरि भेट्दै गरौँला।
Files. Pixel app. Hit Studio. Camera.